घडीमा, सरकारको घडीमा, सरकारको घडीमा, सरकारको घडीमा, सरकारको घडीमा, सरकारको घडीमा। छापामार शैलीमा चाहिँ अब भन्नुपर्दाखेरि त्यसरी चाहिँ पुलिसले उठाएको अवस्था छ र अहिले अब हामीलाई यहाँ बस्न नदिने कुरा भनिरहेको थियो। हामीले चाहिँ अलिकति प्रतिरोध गरेपछि उहाँहरूले बस्न दिनुभयो। अब यसरी चाहिँ उहाँहरूले जुन चाहिँ 72 घन्टाभित्र चाहिँ जुन संशोधन गर्नलाई चाहिँ राखिरहनु भएको छ नि त, त्यो अझै पनि विधेयक त्यो चाहिँ अब यो अप्पर हाउसबाट नै पास भयो भने चाहिँ त्यसको विकल्प सायद एकदमै कम हुन्छ। एकदम अब त्यसलाई चाहिँ छुट्टै फेरि संशोधनको प्रक्रियामा लगेर त्यो छुट्टैतिर जान्छ होला जस्तो लाग्छ। र हामीले अहिले चाहिँ उहाँहरूले यो विधेयकलाई चाहिँ संशोधन गर्नलाई अहिले जुन टाइम पाउनु भएको छ त्यो विधेयक चाहिँ संशोधन होस् भनेर हामीले एउटा कडा आवाज ननिकालिन्जेलसम्म चाहिँ यसको सुनवाई हुन्छ जस्तो लागेन। र अहिले जुन शैलीमा चाहिँ गृह मन्त्रालयबाटै फोन आउँछ भनेर चाहिँ भनिरहनु भएको छ हाम्रो डाइरेक्टरले पनि। अब यहाँहरूको के छ भन्दाखेरि हामीले जति नै ठुलो डाइरेक्टर सोचे पनि उहाँहरू पनि अझ माथिबाट सञ्चालित हुनुहुँदो रहेछ भनेर हामीले के बुझौँ भने अब यो सरकार नै हाम्रो आन्दोलन, हाम्रो मागहरूलाई दबाउन लागि परेको छ र यसरी जनताको आवाज दबाउनु भनेको त एउटा निरङ्कुशपन हो र यो निरङ्कुशता हामीले यस्तो यो प्रजातान्त्रिक सरकारबाट अपेक्षा गरेका छैनौँ। त्यही भएर हामीले अब योभन्दा नि सशक्त रूपमा यो आन्दोलन लैजानुपर्छ जस्तो लाग्छ। हाम्रो साथीहरूलाई हामीले के आह्वान गरौँ भने सबैजना आउँ, हामीले अब योभन्दा कडा कार्यक्रम ल्याएनौँ भने चाहिँ अब चाहिँ उहाँहरूले सुन्ने जस्तो देखिएन। अब यसरी घाम तापेर बसेका छन् भन्ने टिप्पणीसम्म हामीले सुन्न थालिसक्यौँ र यो टिप्पणीलाई चाहिँ हामीले अब गलत साबित गरिदिउँ र यसरी चाहिँ अब अझै पनि सुनवाई नहुने हो भने चाहिँ योभन्दा कडा कार्यक्रम चाहिँ हामीले ल्याउनै पर्छ। र हामी के यहाँबाट आह्वान गर्न चाहन्छौँ भने यो एनएमएले गरेको ऊ हो कि रेजिडेन्टको मात्रै हो? यो एनएमएले गरेको हो भने खै चिकित्सकहरूलाई उहाँहरूले आह्वान गर्न सकेको? यो रेजिडेन्टले त गरेकै छैन त। रेजिडेन्टले तपाईँले गर्न थालेको अस्तिको शुक्रबारदेखि चाहिँ हामीले आकस्मिक बाहेक सेवामा चाहिँ सहभागी हुँदैनौँ, हामी सरको समर्थनमा लाग्छौँ भनिसक्यौँ नि। अब एनएमएले त्यही कुरालाई चाहिँ दोहोऱ्याएर एनएमएको स्ट्यान्ड खै त? एनएमएले त सम्पूर्ण चिकित्सकको लागि बोलिदिनु पऱ्यो नि। उहाँहरूले के भन्नुहुन्छ भने आवासीय चिकित्सकले गरे भइहाल्यो नि त, आवासीय चिकित्सक भए भइहाल्यो नि त भन्ने जस्तो कुरा आयो। त्यसरी हामी एनएमएलाई चुप बस्न दिँदैनौँ। हामी एनएमएको पनि अलिकति कडा चाहिँ कदम आओस् भन्ने हामीले अपेक्षा गरेका थियौँ र अस्तिदेखि त्यो अलि झुटो साबित जस्तो भइरहेछ। उहाँहरू आउनुहुन्छ प्रतिनिधिहरू, तर उहाँहरूले अझै पनि सरको समर्थनमा जुन पहिला जस्तो चाहिँ कदमहरू चाल्नुहुन्थ्यो योपालि त्यो कदमहरू चाल्न सक्नु भएको छैन। र त्यो किन छैन भन्दाखेरि उहाँहरूले सायद अब कमजोर फिल गर्नुभयो, उहाँहरूले चाहिँ अब सक्दैनौँ कि भन्ने फिल गर्नुभयो होला। त्यो कुरालाई पनि गलत साबित गर्नुभए पनि हामीले चाहिँ योभन्दा नि कडा आन्दोलन त हामीले गर्छौँ, तर उहाँहरूले पनि अब चाहिँ सम्पूर्ण चिकित्सकको लागि भनेर एउटा आन्दोलनको कार्यक्रम चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ मलाई। र यहाँ हाम्रो डाक्टर शरद हुनुहुन्छ, डाक्टर शरदको पनि त्यही धारणा छ जस्तो लाग्छ मलाई। डाक्टर शरदले पनि एकचोटि बोलिदिनु होला। अनि हामी यहाँबाट एकचोटि र्याली गरेर हाम्रो टिचिङको सम्पूर्ण रेजिडेन्ट डाक्टर साहबहरूलाई चाहिँ हामी चाहिँ यसमा समाहित गर्नेछौँ।
एकदमै धेरै कुरा त डाक्टर सुमितले कुरा गरिसक्नुभयो र हामी रेजिडेन्ट एसोसिएसन अफ नाम्स चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट उपस्थित साथीहरूको पनि माग, जोरदार माग यही छ। नेपाल मेडिकल एसोसिएसनले को अगुवाईमा सम्पूर्ण चिकित्सकहरूलाई अत्यावश्यकीय सेवा छोडेर भए तापनि, अत्यावश्यकीय सेवा दिँदा दिँदै अन्य सेवा छोडेर भए पनि योभन्दा कडा आन्दोलनको कार्यक्रम घोषणा गर्नु पर्यो। त्यसको लागि सम्पूर्ण आवासीय चिकित्सक तयार छौँ। ढिला भइसक्यो, 21 दिन बितिसकेको अवस्था छ, अब अझै कति दिन कुर्ने त्यो कुरामा चाहिँ नेपाल मेडिकल एसोसिएसनले एकदमै सिरियसली लियोस्, अन्यथा सम्पूर्ण रेजिडेन्टहरू अन्य अर्को तरिकाले हामी अगाडि बढ्नुपर्ने अवस्था सिर्जना नहोस्। नेपाल मेडिकल एसोसिएसनकै अगुवाईमा हामीले योभन्दा कडा कदम चालेर अगाडि बढ्नलाई नेपाल मेडिकल एसोसिएसनका सरहरूलाई हामी आग्रह गर्छौँ। धन्यवाद।
विभिन्न खाले राजनीतिक परिवर्तन भए, तर ती राजनीतिक परिवर्तन केवल केही सीमित व्यक्तिका लागि मात्रै भएका छन्। आम रूपमा नेपाली जनतालाई, जनताका सवालहरू, जनजीविका सवालहरू, शिक्षा स्वास्थ्य जस्ता सवालहरू चाहिँ आम नेपाली जनताहरू वञ्चित रहेको अवस्था छ। जुन उद्देश्य ध्येयका लागि यो देशमा धेरै मान्छेहरूले शहीद रगत बगेका थिए, शहादत प्राप्त गरेका थिए, तिनको लक्ष्य अनुसार कुनै पनि प्रकारको अहिलेसम्म त्यस्ता खालको चाहिँ प्रत्याभूत हुन सकेको छैन। यहाँलाई थाहा छ, हामी भोलि चाहिँ शहीद दिवस मनाउँदैछौँ। शहीदले नेपाललाई के खोजेका थिए, के का लागि सूर्य शुक्रराज धर्म भक्त माथेमा लगायत गङ्गालालहरू शहीद भएका थिए। उनीहरूका बाहमाडीहरू हेरौँ त, उनीहरूले कस्तो मुलुकको चाहिँ स्थापनाको लागि जीवन उत्सर्ग गरेका हुन्, उनीहरूले कस्तो सामाजिक न्यायको लागि, कस्तो स्वास्थ्य सेवाको लागि, कस्तो चाहिँ लोकल राज्य व्यवस्थाको लागि उनीहरूले जीवन उत्सर्ग गरेका थिए त भन्दाखेरि आज शहीद दिवसकै उपलक्ष्यमा पनि आज यो सान्दर्भिक यस कारणले भएको छ कि आज चिकित्सा शिक्षा सुधारको लागि अर्को व्यक्तिको शहादत यो मुलुकले खोजे जस्तो पो बुझ्न खोजिएको छ यहाँ। त्यसैले त खबरदार, यदि डाक्टर गोविन्द केसीको ज्यानलाई तलमाथि पर्छ र जोखिम बन्छ भने यहाँलाई थाहा छ, यहाँले हेर्नु भएको छ कि एउटा गोविन्द केसी मात्रै होइन, लाखौँ लाख नेपाली जनताहरू तपाईँहरूलाई लाग्छ कि तपाईँहरूलाई यहाँबाट हटाइएको खण्डमा अथवा यहाँबाट चाहिँ टेन्ट हटाएको खण्डमा यो सदाका लागि गोविन्द केसीको अभियान कहिले पनि निमिटान भएर जाने छैन। रक्तबीज जस्तै लाखौँ लाख नेपाली हृदयमा आज कोही व्यक्ति त्यो डाक्टर गोविन्द केसी हो भन्ने कुरा त चुनौतीका साथ हामी भन्न चाहन्छौँ कि यदि हिजो चाहिँ डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरू पागलहरू मरे मरुन् त भनिएकै हो नि त। डाक्टर गोविन्द जस्ता व्यक्तिले भन्दैमा राज्यले किन यस्तो नियम लिने त भनिएकै हो नि त। तर अन्ततोगत्वा त्यो कुरा स्वीकार गर्न किन तयार भन्दा नेपाली जनताप्रतिको भावना, जिम्मेवारीको भावनाले होइन, त्यो चाहिँ डाक्टर गोविन्द केसीले जुन किसिमको चाहिँ एउटा जीवन उत्सर्ग उद्धत हुनुभयो र त्यसबाट नेपाली जनतामा परेको जुन प्रभाव थियो र नेपाली जनताबाट निस्कन सक्ने जुन एउटा प्रतिक्रिया थियो त्यसमा डराएर सत्ताच्युत हुनु पाइन्छ भन्ने डरले चाहिँ हिजो लाचार भएर गरिएको सहमति हो भन्ने कुरा हामीले बुझेकै छौँ। पटक पटक गरेका सहमतिहरू तिनैमा थिए भन्ने कुरा हामीले बुझेकै थियौँ। कुनै दया माया नेपाली जनताप्रतिको भाव, उनीहरूको आफ्ना घोषणापत्रहरूमा उल्लेखित नेपाली जनतासँग गरेका प्रतिबद्धताहरू उनलाई प्रतिबद्धताहरू पुरा गर्ने उद्देश्यका साथ गरिएको होइन भने त बुझेकै छ, केवल सत्ताच्युत भइन्छ भन्ने डरले गरिएको हो। नेपाली जनताले यो सामाजिक आन्दोलन यस्तो भयावह आन्दोलन हो जसमा चाहिँ यो दावानलमा जो पनि भस्म हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। र मैले चाहिँ भन्ने गरेको छु, डाक्टर गोविन्द केसी अभियान भनेको यो सुरुवात हो। यो मुलुकमा यदि हामी वास्तवमा साँच्चै नागरिकहरू चेतनशील भएका हौँ भने आज हेर्नुहोस्, गृहयुद्ध भएका देशहरूमा, सिरियामा, इराकमा चाहिँ मान्छेहरू भ्रष्टाचारका विरुद्धमा, सामाजिक न्यायका विरुद्धमा जुलुस निकालेको देख्छौँ हामीले। देशमा जस्तो चाहिँ गृहयुद्ध भए पनि जनताहरू त्यसरी सचेत भएको अवस्था छ भने नेपालीहरूले यत्रो लोक गणतन्त्र स्थापना भइसकेपछि पनि शिक्षा र स्वास्थ्य जस्ता सामान्य आधारभूत भौतिक अवस्थाका लागि जनता लड्नु पर्दछ, त्योभन्दा ठुलो विडम्बना के हो? त्यो पनि समाजवाद उन्मुख भनिएको राज्यमा, लोकतान्त्रिक राज्य भनिएको मुलुकमा चाहिँ यस्तो हुनु योभन्दा ठुलो विडम्बना के हो? त्यसैले गर्दा जुन साथीहरूबाट जुन भावनाहरू आएको छ, हाम्रो दुईटा दायित्व छ। डाक्टर गोविन्द केसीको जीवनको मूल्य कुनै पनि हालतमा हामी चुकाउने छैनौँ भन्ने कुरा त हाम्रो यसमा हाम्रो विश्वास हो। कुनै पनि हालतमा डाक्टर गोविन्द केसीको जीवनलाई हामी जोखिम बनाउन दिने छैनौँ। एकातर्फ हाम्रो त्यो अवस्था पनि, अर्कोतर्फ जनताप्रतिको दायित्व पनि हो, त्यो हामीले बुझेका छौँ। किनभने यो लडाइँ कहाँसम्म पुग्छ, कहिलेसम्म पुग्छ भन्ने कुरा निश्चित छैन। यो नसोच्नुहोस्, यो माग पुरा हुँदैमा मात्रै, फेरि सोह्रौँ अनसन तोडेमा मात्रै तपाईँ हाम्रो दायित्व निर्वाहबाट हाम्रो दायित्व निर्वाह भएको ठानिने छैन। यो दीर्घकालीन लडाइँ हो। मुलुकको नेपाली जनतालाई स्तरीय र सहुलियतपूर्ण चिकित्सा सेवा प्रदान गर्ने जुन हाम्रो अभियान हो, यो लडाइँ हो, रहिरहन्छ, काम रहिरहन्छ। त्यसको लागि डाक्टर गोविन्द केसी योभन्दा सशक्त मजबुत भएर अगाडि बढ्नुपर्छ। यो कुशासनका विरुद्धमा हामीले लडाइँ लड्नु नै छ। त्यसको लागि चाहिँ डाक्टर गोविन्द केसी हाम्रो अभिभावकत्वले ग्रहण, नागरिक समाजको उहाँले अभिभावकत्व ग्रहण गर्नुभएको छ भन्ने कुरा हामीले स्वीकार गरेका छौँ। र हाम्रो आशीर्वाद, 3 करोड नेपाली जनताको आशीर्वादले पटक पटक उहाँ चाहिँ लामो अनसन बस्दाखेरि पनि उहाँको जीवन रक्षा हुन सकेको छ। यसका लागि नेपाली जनताको आशीर्वाद उहाँलाई प्राप्त भएको छ, त्यो कुरा पनि हामी नबिर्सौँ। यसको साथसाथै जुन साथीहरूबाट कुराहरू आयो र डाक्टर गोविन्द केसीसँग पनि हाम्रो कुरा गर्दाखेरि अहिले तत्कालै हडतालमा सेवा बन्द नगरौँ भन्ने खालको भावना चाहिँ अभिव्यक्त भएको हुनाले हामीहरूले तपाईँहरू जत्तिकै हाम्रो पनि हृदय पोलेको छ, यो कुरा नसोच्नुहोस्। हामीले पनि तपाईँहरूको साथीहरूको जुन भावना छ, जुझारुपन छ, त्यसप्रति म सम्मान गर्दै नेपाल मेडिकल एसोसिएसनले डाक्टर गोविन्द जीवन रक्षाको लागि र आगामी दिनमा गर्ने कार्यक्रमको लागि चाहिँ ठोस निर्णय गर्ने नै छ। तर के हो भने अहिले डाक्टर गोविन्द केसीले उत्तेजनामा नआउनुहोस्, अहिले हडताल बन्दको अवस्थामा नजाउँ, किनभने लडाइँ भनेको लामो हुनसक्छ भनेर उहाँले चाहिँ त्यो किसिमको भावना अभिव्यक्त गरे हुनाले सत्ताकारी डाक्टर गोविन्द केसीको पनि सम्मान गर्दै हामीले चाहिँ नि यो कार्यक्रम अगाडि बढेका हौँ। यसमा साथीहरूलाई धैर्यता पनि रहन र जुझारु भइरहन, सबैलाई एकाकार बनाएर यो अभियानमा समाहित गर्नको लागि चाहिँ लागौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
ल डाक्टर साहबहरू, ल तपाईँहरूसँग कन्सर्न चाहिँ म पनि देखाउन जोइन गर्न आएको। डाक्टर केसीले मैले आफ्नो कुरा भनेको छु।
तपाईँहरूले उहाँको कजलाई जसरी समर्थन गर्नुभएको छ, त्यसबाट इन्करेज हुनुपर्ने सम्पूर्ण समुदाय छ भन्ने मलाई लाग्छ। तपाईँहरूले सुन्नु।